मोहनी लाग्ला है लाउरेको बोलीले बोलीले मोहनी लगाउने गीत गाएका गायक उदितनारायण झाको जिन्दगी उनैले गाएको अर्को गीत जिन्दगीको के भरोसा भन्नेसँग ठ्याक्कै मेल खाएको छ। र नेपालका लागि लाहुरे गायक उदितले लाहोर यानि कि भारतमा लाजमर्दो काम गरेको स्वयं उनका फ्यानहरूले भनिरहेका छन्। कतिसम्म भने हिजोसम्म उदितनारायणका गीतमा झुम्ने उनका समर्थकहरू तथा अन्य सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनलाई सिरियल किसर अफ बलिउड म्युजिकको संज्ञा दिइरहेका छन्। बलिउड सङ्गीत जगतमा आफ्नो मिठासपूर्ण आवाज, सरल स्वभाव र भलाद्मी तथा मिजासिलो व्यक्तित्वका कारण चर्चित गायक उदितनारायण झा हालै एउटा नयाँ स्क्यान्डलमा तानिएका छन्। हालै सार्वजनिक भएको एक भिडियोमा उनले स्टेजमा प्रस्तुति दिने क्रममा फ्यानलाई चुम्बन गरेको देख्न सकिन्छ। भिडियो भाइरल भएसँगै उनै चर्चित तथा भलाद्मी उदित यतिबेला ठूलो विवादमा तानिएका छन्। केहीले त उनको नाम बिगारेर उनलाई उदितनारायण हास्मीसम्म भन्न भ्याएका छन्। यतिबेला सामाजिक सञ्जालमा यो घटनाले ठूलै तरङ्ग पैदा गरिरहेको छ। उदितका कट्टर प्रशंसकहरू उनलाई चुम्बन गर्नु कुनै पनि अपराध नभएको भन्दै समर्थन गरिरहेका छन् भने धेरैले झामाथि नैतिक सवाल उठाउँदै उनको चर्को आलोचना गरिरहेका छन्। हालाकि यस विषयमा उदितले आफ्नो भनाइ व्यक्त गरिसकेका छन्। उनले यो घटनालाई सामान्य कुरा हो भनेर पन्छिन खोजेका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, फ्यानहरू हाम्रा लागि भगवान जस्तै हुन्, तिनीहरूको माया नै हाम्रो प्रेरणा हो। कहिलेकाहीँ हामी पनि भावनात्मक भएर उनीहरूलाई खुसी पार्न खोज्छौँ। यो कुनै ठूलो मुद्दा होइन, यसलाई सामान्य रूपमा लिनुपर्छ। यो बाहेक गायक उदितनारायण झाले चुम्बन भिडियोबारे आएका प्रतिक्रियाहरूलाई अनावश्यक रूपमा बढाई चढाई गरिएको बताएका छन्। उनले भनेका छन्, म मेरो फ्यानहरूसँग साँचो प्रेम बाँड्छु, जुन कहिल्यै नटुट्ने बन्धन हो। भिडियोमा देखिएको पनि त्यही प्रेमको अभिव्यक्ति मात्र हो। उनका अनुसार उमेरको यो चरणमा उनले कुनै गलत काम गर्ने कुरा आउँदै आउँदैन। उनले थपे, मलाई कुनै पनि पछुतो छैन, न त कुनै लज्जाबोध नै छ। मलाई माता सरस्वतीको आशीर्वाद छ। म अरूको आलोचनाले प्रभावित हुँदै हुँदिनँ, यसले मलाई केही फरक पर्दैन। झाको भनाइ अनुसार उनले फ्यानहरूसँग खुलेर प्रेम देखाएको मात्र हो, यसलाई अनावश्यक विवाद बनाउनु जरुरी छैन। तर उदितको यो प्रष्टीकरणलाई धेरैले चित्तबुझ्दो नभएको भन्दै आलोचना गरिरहेका छन्। सामाजिक सञ्जालमा कतिपय प्रयोगकर्ताहरूले महिला प्रशंसकहरूसँग सिमाना उल्लङ्घन गर्नु उचित होइन भन्दै उनलाई सचेत हुन सुझाव दिएका छन्। धेरैलाई यो कुरा थाहा नहुन सक्छ, उदितनारायण झा योभन्दा पहिले पनि यस्तै यस्तै किसिमका विवादमा तानिएका थिए। हालको घटनाले उदितनारायणको अघिल्ला केही विवादास्पद घटनाहरू क्षणहरूलाई पनि सतहमा ल्याइदिएको छ। उनलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले serial kisser of Bollywood music industry भनेर ट्रोल गर्न थालिरहेका छन्। उदितनारायण झाका केही चर्चित विवादहरू हामीले यस भिडियोमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। उदितले होस गुमाएको पहिलो क्षण हो भारतीय स्टार अलका याग्निकसँग स्टेजमा चुम्बन गर्दाको समय। बलिउडकी चर्चित गायिका अलका याग्निकसँग उदितको जोडी सधैँ लोकप्रिय रह्यो। उनीहरूले सँगै सयौं सुपरहिट गीतहरू गाएका छन्। तर उनीहरूको सम्बन्ध कहिलेकाहीँ स्टेजमा देखिएको असहज क्षणहरूका कारण पनि चर्चामा आउँथ्यो। इन्डियन आइडलको एक कार्यक्रममा उदितले स्टेजमै अलका याग्निकलाई चुम्बन गरेका थिए। त्यसबेला अलका अचानक स्तब्ध बनेकी थिइन्। पछिल्लो समय सामाजिक सञ्जालमा सो भिडियो पनि भाइरल बनिरहेको छ। त्यस्तै गरी उदितको अर्को लीला तब भयो जब गायिका श्रेया घोषालमाथि मञ्चमै उनले अप्रिय व्यवहार गरे। यो उदितको अर्को विवादास्पद घटना गायिका श्रेया घोषालको नामसँग जोडिएको छ। एक अवार्ड कार्यक्रममा सर्वोत्कृष्ट गायिकाको उपाधि जितेकी श्रेया घोषाललाई उदितले स्टेजमै हक गरेपछि अचानक गालामा चुम्बन गरेका थिए। सोही कार्यक्रममा बलिउडका ठूला हस्तीहरू पनि उपस्थित थिए, जसका कारण यो घटनाले श्रेया घोषाललाई निकै असहज बनाएको बताइन्छ। उदितको यस किसिमको हरकतहरू बाहिरिएपछि उनका फ्यानहरू विभाजित भएका छन्। यतिबेला उदितको समर्थन र आलोचना दुवै भइरहेको छ। उदितको यो विवादलाई लिएर बलिउड सङ्गीत प्रेमीहरू दुई भागमा बाँडिएका छन्। एकातर्फ उदितका समर्थकहरू भन्छन्, उदित सधैँ फ्यान फ्रेन्डली व्यक्ति हुन्। भिडियोमा देखिएको कुनै कुरा नराम्रो नियतले गरेको जस्तो देखिँदैन र महिलाहरूले नै उनलाई पहिलो चुम्बन गरेका हुन सक्छन् आदि इत्यादि भनिरहेका छन्। त्यस्तै गरी उदितका आलोचकहरू यस्तो भन्छन्, फ्यानप्रति सम्मान देखाउनु आवश्यक छ, तर व्यक्तिगत सिमाना उल्लङ्घन गर्नु कदापि स्वीकार्य हुँदैन। स्टेजमा हुने यस्ता कार्यहरूलाई गम्भीर रूपमा लिनुपर्छ। उदित एक सिनियर कलाकार भएकोले उनीबाट ठूलो नैतिक जिम्मेवारीको अपेक्षा गरिन्छ। त्यस्तै उदितको उमेर र व्यक्तिगत जीवन तथा नेपाली पहिचानमाथि पनि प्रश्न उठेको छ। यो बाहेक 69 वर्षीय उदितनारायण झाको व्यक्तिगत जीवन पनि विवाद रहित छैन। उनले दुई पटक विवाह गरेका छन्। पहिलो रञ्जना झासँग विवाह गरेका उदितले दोस्रो विवाह भने दीपा गहतराजसँग गरेका थिए।
उदितनारायणको नेपालसँगको गहिरो पारिवारिक सम्बन्ध छ। उनकी दोस्री पत्नी दीपा गहतराज पनि नेपाली नै हुन्। उनै दीपाले उदितलाई बलिउडसम्म पुर्याउन ठूलो सहयोग गरेकी थिइन्। पहिलो पत्नी रञ्जना झासँग उनको विवाद चलेको थियो। रञ्जनाले उदितलाई आफूलाई नस्वीकारेको आरोप लगाउँदै कानुनी कारवाही समेत गरेकी थिइन्, तर पछि भने यो विवाद मिलाइएको थियो। उदितनारायण झाका छोरा आदित्य नारायण झा हाल बलिउडमा गायक, अभिनेता र टिभी होस्टका रूपमा काम गरिरहेका छन्। नेपालमा जन्मिएका भए पनि उदित भारतमा आफूलाई नेपाली भनेर चिनाउन चाहँदैनन् भन्ने आरोप खेप्दै आइरहेका हुन्छन्। भारतीय मिडियामा उनले आफू बिहारमा जन्मिएको बताउने गरे पनि नेपाल भ्रमणका क्रममा भने म नेपाली नै हुँ भनेर अभिव्यक्ति दिने गरेका छन्। 2004मा उनलाई नेपाल सरकारले प्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु पुरस्कार प्रदान गरेको थियो। यो बाहेक उदित सन् 2016मा नेपाल टुरिज्म बोर्डको ब्रान्ड एम्बेसेडर पनि बनाइएका थिए। त्यस्तै गरी उदितलाई 2021मा राष्ट्रिय सभागृहमा विशेष सम्मान पनि दिइएको थियो। पटक पटक उदित विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा भाग लिन नेपाल पनि आइरहेका हुन्छन्। तर यति सबै भइसक्दा पनि उनले नेपालबारे खुलेरै बोल्ने भने गरेका छैनन्। के अब यस घटनाले उदितको करियरलाई असर गर्छ त? बलिउडमा यस्ता खालका विवादहरू बेला बेलामा उठ्ने नौलो कुरा होइन। कतिपय कलाकारहरूको करियर यस्ता घटनाले नकारात्मक प्रभाव पारेको पनि उदाहरण पक्कै छ भने कतिपयको भने समयसँगै यस्ता कुराहरू मेटिँदै जान्छ। उदितनारायणको यो विवादले उनको प्रतिष्ठित छविमा केही हदसम्म धक्का भने अवश्य नै पुर्याएको छ। आगामी दिनमा उनले यसबारेमा स्पष्ट धारणा नराखेसम्म यो विवाद लामो समयसम्म चर्चामा रहन सक्छ। उदितले थुप्रै नेपाली फिल्महरूमा प्लेब्याक सिङ्गिङ गरेका छन्। उनका केही चर्चित गीतहरूमा मोहनी लाग्ला है जुन लाहुरे चलचित्रको थियो, त्यो बाहेक दुई दिनको जिन्दगीमा, जिन्दगीको के छ र भरोसा, आज भोलि, यो मन त मेरो नेपाली हो लगायत रहेका छन्। उनले नेपाल, भारत लगायत 26 भाषामा गीत गाइरहेका छन्। तपाईँको विचारमा उदितनारायणले फ्यानहरूसँगको सीमालाई अझ ध्यान दिनुपर्छ कि यो केवल एक साधारण घटना मात्र हो? कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।